दर्शकवृन्द नमस्कार। रातो पार्टीको संविधान बहसमा यहाँहरूलाई स्वागत छ। सदाझैँ हामी आज संविधान बहसका बारेमा कुरा गर्न नेपाल बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे हुनुहुन्छ। हामी संविधान बहसको श्रृङ्खलामा संविधान कसरी संशोधन गर्नेदेखि संविधानमा समेटिनै पर्ने कुराहरूको बारेमा कुराकानी गरिरहेका छौँ। यहाँलाई हाम्रो संविधान बहसमा स्वागत छ।
धन्यवाद दुर्गाजी।
भर्खरै मात्रै नेपाल बार एसोसिएसनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर संविधान संशोधनको बारेमा ध्यान आकर्षण गराएको छ। त्यसभन्दा अगाडि बारले आफ्नो राष्ट्रिय सम्मेलन मार्फत संविधान संशोधन अब गर्नुपर्छ भन्ने हिसाबले आफ्ना एजेन्डाहरू प्रस्तुत गरेको थियो। यो संविधान संशोधनको आवश्यकता बारले किन देख्यो?
यस्तो छ दुर्गाजी, अहिले तपाईँले हाम्रो वर्तमान समाजलाई हेरिराख्नु भएको छ। जनताको धेरै हदसम्मको जनताको आकाङ्क्षाको कुरा पनि हेरिरहनु भएको छ। हामी सबै हेरिरहेछौँ, मिडियाहरूमा पनि यो कुरा छ। र सामान्यतया अर्को विषय पनि के हो भने संविधान, कुनै पनि मुलुकको संविधान, अब हामी लगभग 10 वर्ष सुरुवात गर्दैछौँ संविधान निर्माण भएको। अब 82मा त अब हामी 10 वर्ष टेक्छौँ,
10 वर्ष, 72देखि 82 10 वर्षको अवधिमा।
10 वर्ष हामी लगभग टेक्छौँ। अब यो अवधिमा जाँदाखेरि यसको प्रयोग कसरी भयो त? प्रयोग गर्दाखेरि के हामी सबै दृष्टिकोणले सन्तुष्ट भयौँ कि भएनौँ? संविधानले ठिकठाक ढङ्गबाट काम गर्न सकेको छ कि छैन? र संविधान बमोजिम मुलुक त्यो ढङ्गबाट सञ्चालित भएको छ कि छैन? विशेष गरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले त्यो ढङ्गबाट काम गर्न सकेका छन् कि छैनन्, एउटा। अर्को त के भन्दाखेरि हामीले यसपटक अलि नयाँ प्रयोग गऱ्यौँ नि त संविधान मार्फत, दुई पटकको संविधान सभाको निर्वाचन मार्फत हामीले के प्रयोग गऱ्यौँ भने कि 3 तहको सरकार छ अहिले हामीसँग। 3 तहको सरकार हुँदाखेरि त्यो सरकार कसरी काम फङ्सन भइरहेछ, सही ढङ्गबाट सरकारले फङ्सन गर्न सकेको छ कि छैन? एकातर्फ जनता इलेक्टेड मानिसहरू छन्, 3 तहको सरकार छ, दुई पटकसम्म निर्वाचन भइसक्यो होइन। अब तेस्रो निर्वाचन, तेस्रो आम निर्वाचनको अवस्थामा हामी छौँ एकातर्फ भने अर्कोतर्फ जनता सन्तुष्ट छन् कि छैनन्? हरेक तहको सरकारबाट सन्तुष्ट हुनु पर्यो नि। र एउटा प्रश्न यो पनि हो र अर्को प्रश्न के पनि हो भने हामी त कानुन व्यवसायी हौँ, हामी कानुनकर्मी हौँ। कानुनकर्मी भएको नाताले स्वाभाविक रूपमा हाम्रो साइनो न्यायालयसँग छ, न्यायपालिकासँग छ। हामी पनि न्यायपालिकाकै अङ्ग हौँ। यसरी हेर्दाखेरि हामी वरिष्ठ अधिवक्ता, अधिवक्ता र अरू कानुन व्यवसायी साथीहरू सबैजना न्यायपालिकाकै अङ्गको रूपमा काम गरिराखेका छौँ। किनभने हाम्रो दोहोरो दायित्व छ। एकातर्फ पेसा सञ्चालन हाम्रो व्यावसायिक दायित्व हो भने अर्कोतर्फ हामी सामाजिक अभियन्ता भएको कारणले गर्दाखेरि र समाजको सबैभन्दा उन्नत जागरुक यो सामाजिक संस्था भएको कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनको चासो संविधान संशोधनमा, संविधान कसरी प्रयोग भइराखेको छ भन्ने विषयमा, कानुनहरू कसरी निर्माण भइराखेका छन् भन्ने विषयमा हुनु एकदमै स्वाभाविक छ। त्यस दृष्टिकोणले हामीलाई के महसुस भयो त भन्दाखेरि अब संविधान संशोधनको आवश्यकता छ भन्ने ठानेर नै हामीले हाम्रो 2080 असोजको 12 गते भएको कर्णालीको सुर्खेतमा भएको साधारण सभाबाट हामीले त्यो कुरालाई अगाडि बढायौँ। संविधान संशोधनसँग सम्बन्धित कैयौँ मुद्दाहरूलाई विषयगत रूपमा छलफलको क्रममा ल्यायौँ। त्यो छलफलको क्रममा ल्याइसकेपछि यसलाई क्रमिक ढङ्गबाट अगाडि बढाउनको लागि भनेर हामीलाई चाहिँ गत 80 मङ्सिरमा भएको हाम्रो चाहिँ कार्यकारिणी परिषदको बैठक चितवनमा भएको थियो। त्यो कार्यकारिणी परिषदको बैठकले हामीलाई पुनः हरायो कि तपाईँ यी सबै यी र यावत मुद्दाहरू लिएर अब राष्ट्रिय सम्मेलनमा जानुहोस्, किनभने 3 वर्षमा एकपटक हुने राष्ट्रिय सम्मेलनमा हामी नीतिगत कुराहरू गर्ने गर्दछौँ र हामीले यी सबै मुद्दाहरू लिएर राष्ट्रिय सम्मेलनमा गयौँ। राष्ट्रिय सम्मेलनमा गइसकेपछि हाम्रो गत ज्येष्ठ 2081 ज्येष्ठ 4, 5, 6 गते भएको काठमाडौँमा भएको राष्ट्रिय सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गर्दै अब के भन्यो त भन्दाखेरि हाम्रो एजेन्डा नै एकातर्फ हामीले चाहिँ यो मर्यादित बारको कुरा गरेका थियौँ, अर्कोतर्फ हामीले के भन्यौँ त भन्दाखेरि न्यायपालिकाको पुनर्संरचनाको पनि कुरा गरेका थियौँ। न्यायपालिकाको पुनर्संरचनाको कुरा गर्दै गर्दाखेरि यसले यो घोषणापत्र जुन जारी भएको थियो त्यो घोषणापत्रले के गर्यो त भन्नु होला भने यसको प्रस्तावनामा नै न्यायपालिकाको पुनर्संरचनाको विषयवस्तुलाई अङ्गीकार गर्दै अगाडि बढ्यो। यसको मतलब समग्रतामा नेपाल बार एसोसिएसनले न्यायपालिकाको पुनर्संरचना गर्नुपर्छ भनेर उठाएको प्रश्नलाई देशभरिबाट आएका करिब 4000 कानुन व्यवसायीको भेलाले यो राष्ट्रिय सम्मेलनले जसमा 19वटा विषय थिमेटिक विषयहरू थिए र पुनर्संरचनाको थिमेटिक प्रमुख थिमेटिक थियो, त्यसलाई नेपाल बार एसोसिएसनको नेतृत्वले नै सञ्चालन गरेको थियो। त्यो थिमेटिकमा झन्डै 150 जना भन्दा बढी कानुन व्यवसायीहरूले एउटै थिमेटिकमा बोल्नुभयो र उहाँहरूले के भन्नुभयो भने अब वर्तमान ढङ्गबाट न्यायपालिका पनि सञ्चालित हुन सक्दैन, मुलुक पनि सञ्चालित हुन सक्दैन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि के छ त भन्दाखेरि न्यायपालिकाको पुनर्संरचना चाहिँ आजको टटकारो आवश्यकता हो भन्ने कुरा भन्दै अब केही विषयवस्तुहरू औँल्याएको अवस्था छ। यो विषयवस्तुहरू औँल्याउने क्रममा के भन्यो त भन्दाखेरि हामीले प्रयोग हेऱ्यौँ, के आधारमा तपाईँहरूले विषयवस्तु औँल्याउनु भयो भन्ने पनि प्रश्न उठ्छ। यसो भन्दै गर्दाखेरि हामीले प्रयोगबाट हेरेका हौँ। किन
भने यो 72देखि अहिलेसम्मको प्रयोगलाई हेर्नुभयो।
हो 72देखि अहिलेसम्मको प्रयोगलाई हेऱ्यौँ। अब हेर्नुहोस् न, अहिले हामी शासन सत्ता परिवर्तनको आन्दोलनमा त छैनौँ, किन हामीले चाहेको शासन सत्ता हो नि त यो त लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीयतासहितको शासन व्यवस्था हो यो, होइन? यसमा समावेशिता छ, सङ्घीयता भएको कारणले यसमा प्रदेश प्रोभिन्सहरू छन्, तीन तहको सरकार छ, माथिको केन्द्रीय सङ्घीय सरकार छ, बिचको प्रदेश सरकार छ, प्रदेश संसद पनि छ, अनि त्यस्तै गरेर तल्लो तहको स्थानीय सरकार छ। स्थानीय सरकार र स्थानीय सरकारले पनि आफ्नो स्थानीय सरकारले प्राप्त गर्नुपर्ने अधिकार प्राप्त गरेर काम गरिराखेको छ। यसरी हेर्दाखेरि यो सबै कुरा ठिकठाक ढङ्गबाट चलेको छ कि छैन भनेर भन्दाखेरि कहाँ कहाँ कमजोरी भयो त? अब हिजो बनाउँदाखेरि सायद संविधान सभामा कतिपय विषयवस्तुहरू हेफजतले किन दुईपल्ट गर्नु परेको थियो भने यी सबै कारणहरू थिए। हतार हतार गर्दाखेरि काहीँ कतै केही छुट्न त गएन, केही कुरा नमिलेको त भएन। अब प्रयोगबाट त्यो कुरा थाहा हुन थाल्यो। अनि यही प्रयोगको आधारमा हामीले के गर्यौँ त भन्दाखेरि संविधान संशोधनका एजेन्डाहरू कोट्यायौँ देश। अनि योभन्दा पहिला नै हामीले एउटा पुनर्संरचनासँग सम्बन्धित कमिटी बनाएका थियौँ, 9 सदस्यीय उच्चस्तरीय कमिटी नेपाल बार एसोसिएसनले बनायो र त्यो उच्चस्तरीय कमिटीले 7वटै प्रदेशमा गएर मत सङ्कलन गर्यो, कानुन व्यवसायीहरूका बीचमा मत सङ्कलन गर्यो। कानुन व्यवसायीहरूका बीचमा मत सङ्कलन गर्दै गर्दाखेरि यसले केही महत्त्वपूर्ण एजेन्डाहरू यसले पनि उठायो, यो समितिले पनि प्रतिवेदनबाट त्यो कुरा उठायो भने अर्कोतर्फ तत्कालै त्यो प्रतिवेदन चाहिँ राष्ट्रिय सम्मेलनमा पेश भयो। त्यो प्रतिवेदन र अन्य देशभरिबाट आएका कानुन व्यवसायीहरूको स्वतन्त्र विचार सबैलाई समेटेर अनि यो राष्ट्रिय सम्मेलनले घोषणापत्र जारी गर्यो। अनि त्यो घोषणापत्र जारी हुँदाखेरि हामीले के भन्यौँ त भन्दाखेरि यो 8-9 ठाउँमा यो न्यायपालिकाको सन्दर्भलाई लिएर या न्यायपालिकाको विषयवस्तुलाई लिएर संविधान संशोधन आवश्यक छ भन्ने कुरा हामीले औँलायौँ। त्यो औँलाइसकेपछि त्यही कुरा हामीले प्रधानमन्त्रीलाई गत हप्ता प्रधानमन्त्रीलाई बुझायौँ। हामीले यो 15-20 दिन अगाडि अर्थात् एक महिना अगाडि नै गर्ने विचार गरेका थियौँ, तर के भइदियो भने तत्कालै अवस्थामा फेरि सरकार परिवर्तनको बेजोड हल्ला चल्यो। त्यो सरकार परिवर्तनको हल्लाले हामीलाई के गरिदियो भन्नु होला भने कि अब जो प्रधानमन्त्री आगामी प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीले विश्वासको मत पाउनुभयो भने उही प्रधानमन्त्रीलाई बुझाउँला, होइन प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन र अर्को सरकार आयो भने फेरि एउटा प्रधानमन्त्रीलाई कुरा बुझाइसक्ने अनि पुनः फेरि अर्को प्रधानमन्त्रीलाई भेट्दाखेरि त्यति उचित नहोला कि केही दिन पर्खौँ भनेर हामीले पर्खेको। अनि पर्खिसकेपछि वर्तमान प्रधानमन्त्रीजी आउनुभयो। आइसकेपछि उहाँलाई भेटेर गत हप्ता हामीले यो संविधान संशोधनका एजेन्डा र हाम्रा केही लेखनहरू, हाम्रा अरू न्यायपालिका आबद्ध केही लेखनहरूलाई समेत समेटेर हामीले उहाँलाई चाहिँ एउटा त्यो पत्रलाई स्मरण पत्र भनौँ, स्मरण पत्र हामीले उहाँलाई दियौँ। त्यो स्मरण पत्रमा के कुरा उल्लेख गरिएको छ त भन्दाखेरि कि यिनै संविधान संशोधनका एजेन्डा, जनताले अदालतमा आएर दुःख पाउनु परेको अवस्था होइन, पुनरावेदन गर्नको लागि यो बिगो र जरिवाना तिर्नै पर्ने व्यवस्थाले गर्दाखेरि पुनरावेदकीय अधिकारलाई चाहिँ कुण्ठित गरेको विषय, त्यो जनतासँगै सम्बन्धित विषय हो। यी यावत समस्याहरूलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यो चाहिँ औँल्यायौँ। त्यो औँलाइसकेपछि नेपाल बार एसोसिएसनले आफ्नो धर्म, आफ्नो जुन व्यावसायिक धर्म छ नि, संस्थागत धर्म छ, त्यो संस्थागत धर्म निर्वाह गरेर सबै कुरा लगेर जनताको समस्या लगेर हामीले प्रधानमन्त्रीसँग बुझायौँ। बुझाएर कुरा गऱ्यौँ उहाँसँग। झन्डै 1 घन्टाको भेटघाटमा प्रधानमन्त्रीसँग हामी डिटेल कुरा गरेका छौँ र यसबाट हामी धेरै हदसम्म, दुर्गाजी म के भनौँ भन्दाखेरि धेरै हदसम्म हामीले चाहिँ आफ्नो ड्युटी गर्ने हो, त्यो ड्युटी निर्वाह गरेका छौँ भन्ने कुरा म दाबी गर्दछु।
तपाईँले अघि पनि भन्नुभयो, यो कुरा सत्य हो कि नेपाल बार एसोसिएसन संविधान संशोधनका कुरा, अरूले संविधान संशोधनका कुरा गर्थे तर संस्थागत रूपमा भएको थिएन र संस्थागत रूपमा कसैले कुरा उठाएको थिएन। नेपाल बार एसोसिएसनले त संस्थागत रूपमै कुरा उठाएर आफ्नो राष्ट्रिय सम्मेलनबाटै भनिदियो,
राष्ट्रिय सम्मेलन गरेर छलफल गरेर तपाईँहरूले थेमेटिक छलफल गरेर ल्याउनु हो।
छलफल गरेर एकदम विधिवत रूपमा। फेरि यसमा हामीले के पनि गऱ्यौँ भने यो पुनर्संरचनाको एजेन्डा, यो संविधान संशोधन एजेन्डाको कुरा गर्दाखेरि हामीले त्यसमा न्यायिक सुधारको कुरा गरेका छौँ। न्यायिक सुधार गर्दाखेरि मिहिन रूपमा कहाँ कहाँ सुधार आवश्यक छ भनेर हामीले चारवटा विश्वविद्यालयको प्रोफेसरहरूलाई पनि त्यो सम्मेलनमा बोलायौँ र उहाँहरूलाई प्रस्तुत गर्न दियौँ। हेर्नुहोस् त, एउटै सम्मेलनबाट यतिका कुराहरू हुन सक्दा रहेछन् भन्ने हामीलाई लाग्यो पनि त्यति बेला। जस्तो त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, यो केएसएल अर्थात् पूर्वाञ्चल विश्वविद्यालय, अनि त्यस्तै यहाँ एउटा कलेज छ नेसनल ल कलेज, जो चर्चित ल कलेज छ, त्यो नेसनल ल कलेज लगायतका प्रोफेसरहरूलाई बोलाएर उहाँहरूलाई प्रस्तुति गर्न दियौँ र त्यो प्रस्तुतिबाट पनि यी कुराहरू आए र यो सबैको राय सङ्कलन गरेर हामीले घोषणापत्र जारी गरेको। र अब यी सबै कुराहरूलाई चाहिँ हामी एउटा पुनर्संरचना विशेषाङ्क भन्छौँ हामी यसलाई। पुनर्संरचना विशेषाङ्कको रूपमा नेपाल बार एसोसिएसनले आफ्नो जुन आफ्नो प्रकाशन छ न्यायदूत, त्यो न्यायदूत मार्फत प्रकाशन गरेर यो सबै कानुन व्यवसायीहरूको हात हातमा यसलाई हामी पुर्याउँछौँ। आवश्यक पर्दाखेरि अरू जागरुक नागरिक समाज, जागरुक नागरिक अभियन्ताहरू उहाँहरूले पनि यो कुरो पाउनुहुनेछ कि पुनर्संरचना के का लागि त, के छलफल भएको थियो त, जस्ताको तस्तै हामी त्यसलाई फेरि प्रकाशन गर्दैछौँ। के कुरा हो, कानुन व्यवसायी जस्तो जुन 19वटा थेमेटिक थियो, त्यो 19वटा थेमेटिकमा कानुन व्यवसायी जस्तो एउटा जागरुक ग्रुपले, वर्गले के कुरा उठायो त? अन्य पनि त्यत्तिकै महत्त्वपूर्ण विषयहरू थिए। अहिलेको वर्तमान एआईको एजमा कर्पोरेट संसार कसरी अगाडि बढिराखेको छ, यसमा के सुधार आवश्यक छ भन्ने कुरा पनि ती थेमेटिकहरूले भनेका छन्, होइन?
हजुर।
त्यसैले गर्दाखेरि जनतालाई कसरी सरल र सुलभ ढङ्गबाट मेलमिलापको माध्यमबाट न्याय दिन सकिन्छ भन्ने विषय उठेको छ। त्यस्तै यो आर्बिट्रेसनको माध्यमबाट, मध्यस्थताको माध्यमबाट कसरी चाहिँ यो जनता, नेपाली व्यापारीहरूलाई विशेष गरेर कम झन्झटमा मुद्दाको निरूपण गर्न सकिन्छ छिटो छरितो ढङ्गबाट भन्ने विषयहरू पनि हाम्रो चासोका विषय थिए र हामीले यी सबै कुराहरू उठाएका छौँ त्यसमा। त्यसैले मलाई के लाग्छ भने हामी हाम्रो कर्तव्य निर्वाह गरिराखेका छौँ भन्ने लाग्छ म। यसमा चाहिँ हामी सन्तुष्ट छौँ।
जस्तो तपाईँहरूले प्रधानमन्त्रीसँग संविधान संशोधनको एजेन्डा बुझाइराख्दा दुई दलका बीचमा संविधान संशोधन गर्ने एउटा सहमतिको पत्र त सार्वजनिक भएको छ, त्यो संसदबाट पनि अनुमोदन भइसकेको छ, तर त्यसको विस्तृत खाका सार्वजनिक नहुँदा संविधान संशोधनमाथि आशंका र विभिन्न टिप्पणीहरू पनि भइरहेका छन्। प्रधानमन्त्रीसँग तपाईँहरूले कुरा गरिराख्दा चाहिँ उहाँले त्यो अब संविधान संशोधनको रोल मोडेल अथवा कार्यविधि बारे पनि तपाईँहरूसँग कुरा गर्नुभयो कि के छ?
मलाई कस्तो लाग्छ भने यो एकदम प्रारम्भिक अवस्था हो दुर्गाजी, एकदमै प्रारम्भिक अवस्था। प्रारम्भिक अवस्था भनेको कस्तो भने हामीले एउटा कुरा आफ्नो एक्सर्साइजबाट बुझायौँ। त्यसैले गर्दाखेरि हामी बढी फोकस केमा भयौँ त भन्दाखेरि न्यायपालिकासँग भयो। स्वाभाविक पनि हो, हामी न्यायपालिकासँगै सम्बन्धित हुनुपर्दछ। तर नेपाल बार एसोसिएसनको दायित्व केवल न्यायपालिकालाई मात्रै शुद्ध गर्नु भन्ने होइन। नेपाल बार एसोसिएसनको दायित्व बाहिर पनि छ। व्यवस्थापिकाबाट राम्रो कानुनहरू निर्माण हुन्, छिटो छरितो ढङ्गबाट जनतालाई आवश्यक पर्ने कानुन निर्माण हुन् भन्ने पनि चासो हाम्रो छ, होइन? त्यस्तै कार्यपालिकाबाट भइराखेका, निश्रित भइराखेका कार्यहरू कानुन बमोजिम हुन्, जनताको फाइदाका लागि हुन्, बढीभन्दा बढी जनताले फाइदा लिने किसिमका हुन् भन्ने विषयमा पनि हाम्रो चासो छ, निश्चय पनि चासो छ। त्यसैले हामी बेला बेलामा कार्यपालिकाबाट हुने गरेका कार्यहरूको विरोध गर्ने गर्दछौँ। तपाईँले त्यो पनि हेर्नु भएको छ। त्यसैले मलाई कस्तो लाग्दछ भने तर हामी बढी फोकस अर्थात् हाम्रो कन्सन्ट्रेसन चाहिँ केमा भयो भने कि न्यायपालिकासँग भयो। त्यो न्यायपालिका भनेको हाम्रो चाहिँ यस्तो एउटा संस्था हो जुन संस्थाले नेपाली जनता सबैतिरबाट निराश भयो भने न्यायालय आऊ भनेर हामी आफै भन्ने गर्दछौँ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने नेपाल बार एसोसिएसनको दायित्व भनेको यो सबै कुराको संयोजन गर्नु थियो। हामीले त्यो ढङ्गका कुराहरू गरेका छौँ। त्यसैले मलाई कस्तो लाग्दछ भने प्रधानमन्त्रीसँग भेटेर हामीले जुन कुरा राखेका छौँ, राख्दाखेरि पनि हामीले संविधान संशोधनको एजेन्डाको पनि कुरा गऱ्यौँ, कानुन निर्माणको पनि कुरा गऱ्यौँ, होइन, कानुन निर्माणको पनि कुरा गरेका छौँ र न्यायाधीशको नियुक्ति लगायतका विषयमा पनि हाम्रो कुरा भएको छ। किनभने उहाँको दुईजना एक हिसाबले भन्यो भने कानुन मन्त्री पनि प्रधानमन्त्रीकै क्याबिनेटको मन्त्री हुनुहुन्छ, त्यस्तै गरी एकजना कानुनविद जो प्रधानमन्त्रीद्वारा नियुक्त हुनुहुन्छ। त्यो दुवैजना व्यक्तिहरू प्रधानमन्त्रीको सेक्टरबाट आउने हुनाले त्यो विषय पनि हाम्रा लागि चाहिँ महत्त्वको थियो र त्यसैले हामीले न्यायाधीश नियुक्तिका विषयमा पनि कुरा गऱ्यौँ प्रधानमन्त्रीसँग। यसरी यावत विषयमा कुरा भएको छ। र प्रधानमन्त्रीको पनि के कस्तो छ भन्दाखेरि उहाँहरूले राजनैतिक सहमति गर्नुभएको छ सरकार निर्माण गर्दाखेरि, त्यो कुरा बाहिर पनि आइसक्यो। तर मेरो भनाइ के हो भने हाम्रो नेपाल बार एसोसिएसनको चासो चाहिँ कुनै पार्टीको एजेन्डामा प्रवेश गर्ने होइन। हामीले छुट्टै आफ्नो राय व्यक्त गर्छौँ। हाम्रो राय कुनै पार्टीसँग मिल्न सक्छ, त्यो हाम्रो लागि जस्तो अहिले भयो नि संविधान संशोधनको एजेन्डा हामीले पहिला उठायौँ, पछि पार्टीहरूले त्यही विषयलाई चाहिँ राष्ट्रिय मुद्दा बनाएर संविधान संशोधनको एजेन्डा सहितको सरकार बन्यो। अहिले त
सरकार बन्ने एजेन्डा पनि बन्यो त।
सरकार बन्ने एजेन्डै बन्यो भनेपछि त नेपाल बार एसोसिएसनलाई पहिले भन्न लगाएको त होइन नि त। कहिले कोही मान्छेलाई त्यस्तो लाग्छ भने त्यो बिल्कुलै होइन। त्यो कस्तो हो त भन्दाखेरि नेपाल बार एसोसिएसनले जनताको समस्याको बिचमा नेपाल बार एसोसिएसन छ। नेपाल बार एसोसिएसन दैनिक रूपमा हजारौँ आउने हजारौँ सेवाग्राहीहरूबाट आफ्नो कुरा बुझ्ने गर्दछ। के छ त नेपाली जनताको सोचाइ, उसलाई थाहा छ। त्यसैले गर्दाखेरि नेपाल बार एसोसिएसन अघि अघि भयो यो मुद्दामा र अन्य राजनीतिक दलहरू पछि पछि भए। त्यस्तै हो। अब एजेन्डाको कुरा आउँदा पनि हामी त्यही गर्छौँ। अब तपाईँ मार्फत म के भन्छु भने अब यो कुनै बन्ला, उहाँहरूले पनि सुझाव सङ्कलन त गर्नुहोला, कुनै माध्यमबाट सुझाव सङ्कलन गर्नुहोला। त्यो सुझाव सङ्कलन गर्दाखेरि जनतामा जानु पर्यो, जनतामा जाने एउटा सरल माध्यम अपनाउनु होला। किनभने अहिले समावेशिताको कुरा समावेश गर्नुपर्छ भन्ने छ। कति इफेक्टिभ भयो हाम्रो प्रतिनिधि सभा, कति इफेक्टिभ भयो हाम्रो राष्ट्रिय सभाको प्रभाव कति रह्यो भन्ने विषय पनि अहिले चाहिँ व्यापक चर्चाको विषय छ नि। हामीले कानुन निर्माण कति गर्यौँ व्यवस्थापिकाबाट, होइन? वर्षभरि दुईवटा कानुन निर्माण भयो भनेर भइराखेको क्रिटिसाइज पनि छ। संसदीय व्यवस्थामा संसद अन्य कुरामा लाग्छ, कानुन निर्माण प्रमुख आफ्नो दायित्वमा लाग्दैन भन्ने विषय पनि अहिले व्यापक चर्चाको विषय छ। भने यी सबै यावत विषयहरू जब उठ्नेछन्, त्यो उठ्ने बेलामा हामी त कस्तो हो भने अवैतनिक हामी चाहिँ यो न्यायका सिपाही हौँ। हामी 90वटा ठाउँमा छौँ, 91वटा ठाउँमा छौँ, अर्थात् हामी हरेक ठाउँमा छौँ, हरेक जिल्लामा हामी छौँ, हरेक हाइकोर्ट बेस्ड गरेर हामी छौँ। जिल्लाभरिका जनता न्याय माग्नको लागि जिल्ला अदालत आउने गर्नुहुन्छ।
अदालत आउँछ।
त्यस्तै प्रदेशभरिका जनता सम्बन्धित हाइकोर्टहरूमा आउने गर्नुहुन्छ, होइन? त्यहाँ हाम्रो बार छ अनि बारसँग छलफल हुने गर्दछ। समस्याको पनि कुराहरू गर्नुहुन्छ, राम्रा कुरा पनि गर्नुहुन्छ, नराम्रा कुरा पनि उहाँहरूले भन्नुहुन्छ। भने यी यावत कुराहरूमा हामीले के गर्छौँ त भन्दाखेरि छलफल गर्छौँ। छलफल गरिसकेपछि अब हामी भन्दछौँ कि अब यो कुरा हामी सहयोग गर्छौँ, हामीले सिस्टमलाई सहयोग गर्ने हो, कुनै पार्टीलाई होइन। सरकारले उचित कुरा गर्दाखेरि हामी सरकारको सहयोगी भन्छौँ, सरकारलाई पनि सहयोग गर्छौँ। तर सरकारले अनुचित कुरा गर्दाखेरि हामी सरकारको विरोध पनि गर्छौँ। नेपाल बार एसोसिएसन भनेको त्यस्तो संस्था हो। सरकारले कुनै सहयोग माग्यो, जस्तो संविधान संशोधनको एजेन्डामा सहयोग माग्यो भने हामी सहयोग दिन्छौँ, किन हामी त्यो हाम्रा एक्सपर्ट त ठाउँ ठाउँमै बसिरहेको छ नि त। दैनिक रूपमा संविधान र कानुन पढेर कानुनको व्याख्या गरेर जुन विषयवस्तुलाई उठाएर उहाँहरूले चाहिँ कुरा गरिराख्नु भएको छ अदालत समक्ष, व्यावसायिक रूपमा भए पनि त कुरा उठ्ने त आखिर संविधानको हो, कुरा उठ्ने त आखिर कानुनको हो, ऐनको हो, नियमावलीको हो।
संविधानको।
भने यी विषयहरू त हामी दैनिक रूपमा उठाएकै छौँ, उठाइराखेकै छौँ। भने हामी जनताको माझमै छौँ। अब 90वटा बार युनिटबाट अहिले सबै कानुन व्यवसायीहरूले कुरा गरिराखेको विषय चाहिँ उहाँहरूले सुझाव दिनुहुन्छ। जनताको माझमा जानको लागि तपाईँलाई कुनै समस्या छ, जस्तो हामी जनतासँग जोडिया छौँ, हामीलाई विश्वास गर्नुहुन्छ उहाँहरू, नेपाली जनता हामीलाई विश्वास गर्छ नेपाल बार एसोसिएसनलाई। नेपाल बार एसोसिएसनका आबद्ध हाम्रा जुन कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई टेक्निक पनि थाहा छ, फेरि कसरी सुझाव सङ्कलन गर्ने भन्ने टेक्निक। जस्तो म आजको कुरा गरौँ, आज म काठमाडौँ जिल्ला अदालतमा बारमा गएको थिएँ। त्यहाँ हामीले नेपाल बार एसोसिएसनको एउटा युवा समिति छ, त्यो युवा समितिले अहिले देशभरि एउटा रिसर्च गरिरहेछ, युवाहरूको के चाहना छ त, युवा कानुन व्यवसायीहरूको के चाहना छ, युवाहरूको के चाहना छ, जो कानुन व्यवसायमा आउन चाहन्छन् उनीहरूको के चाहना छ, समस्या के छ, जनताका समस्या के छन्, जनता र युवालाई कसरी जोड्ने त। हालाकि युवाहरू पनि जनता नै हुन्, तर समस्यामा रहेका जनतासँग ती युवाहरूलाई कसरी जोड्ने भन्ने विषयको हाम्रो रिसर्च भइरहेछ। हामी अहिले क्रिएटिभ काममा छौँ दुर्गाजी।
क्रिएटिभ काम भन्छ नि, राष्ट्रलाई समस्या पर्यो हामी सहयोग गर्छौँ, होइन? सरकारले कुनै कुरो गल्ती गर्छ हामी विरोध गर्छौँ। हामी आफै पनि रिसर्चहरू गरिरहेछौँ। जस्तो म अहिले तपाईँलाई भनौँ, हामी अहिले लयर्स एकाडेमी इस्टाब्लिस भएको छ। लयर्स एकाडेमी हामीले स्थापित गऱ्यौँ, धेरै वर्ष लङ अवेटेड भन्छ, लामो समयबाट यो कार्यान्वयनमा आउन नसकेको लयर्स एकाडेमी भन्ने संस्था अहिले स्थापित भयो। अहिले 2-3 वटा ट्रेनिङ सुदूरपश्चिममा अहिले 80 जना कानुन व्यवसायीले एकसाथ ट्रेनिङ लिइरहेको छन्। अहिले यहाँ काठमाडौँमा पनि अहिले 40-42 जना कानुन व्यवसायी तालिममा छन्। अब निरन्तर कानुनी शिक्षा भनिन्छ यसलाई, निरन्तर चल्छ। अहिले यो बार काउन्सिल अन्तर्गत छ, तर बार काउन्सिलको उपाध्यक्ष भएका नाताले लयर्स एकाडेमीको अध्यक्ष नेपाल बार एसोसिएसनको अध्यक्ष हुन्छ। यसरी बारलाई र बार काउन्सिल हामीले जोडेका छौँ। पहिला झगडा जस्तो देखिन्थ्यो नि, अहिले एकै ठाउँ एकाकार बनाएका छौँ हामीले। यसरी हेर्दाखेरि हामी क्रिएटिभ काम गरिरहेछौँ भन्ने लाग्छ। तपाईँहरूले पनि वाच गरिरहनु भएको छ हामीलाई, नेपाली जनतामा हामी कसरी काम गरिरहेछौँ भन्ने कुरा तपाईँहरूले पनि वाच गरिरहनु भएको छ, पत्रकार साथीहरूले पनि वाच गरिरहनु भएको छ। हामी मुद्दाको बहस पैरवी गर्दाखेरि एउटा पक्ष भएर गर्छौँ, तर जब मुद्दाको बहस पैरवीबाट बाहिर निस्कन्छौँ अनि त्यसपछि हामी जनपक्षीय हुन्छौँ, जनताको पक्ष हुन्छ हाम्रो, लोकतन्त्रको पक्ष हुन्छ हाम्रो। हामी लोकतान्त्रिक पद्धतिको लागि लाग्दछौँ, कानुनको शासनका लागि लाग्दछौँ। त्यसैले गर्दाखेरि आगामी दिनमा पनि नेपाल बार एसोसिएसनको यदि सहयोगको अपेक्षा कसैले गर्यो भने, संविधान संशोधनको एजेन्डामा यदि अपेक्षा कसैले गर्यो भने त्यो विषय चाहिँ हामीले चाहिँ कुरा उठाउनेछौँ। अब यसै क्रममा यदि तपाईँले मलाई सोध्नुहुन्छ कि संविधान संशोधन गर्दाखेरि न्यायपालिकाको पुनर्संरचना भनेर जुन घोषणापत्र जारी गर्दै संविधान संशोधनको एजेन्डा उठाउनु भयो, त्यसमा के के कुराहरू तपाईँहरूले भन्नुभयो त भन्दाखेरि, जस्तो म सरलै भन्न सक्छु, तपाईँले यस पूर्व प्रधान न्यायाधीशलाई महाभियोग आएको देख्नुभयो, किन आयो, त्यसको प्र्याक्टिकल कारण के भन्दा यहाँ व्यक्ति परिवर्तन भएर केही हुँदो रहेछ, प्रवृत्तिको परिवर्तन भयो कि भएन हेर्ने कुरा मेजर त्यो रहेछ। भनेपछि त्यसलाई कसरी बाँध्ने त भन्दाखेरि प्रधान न्यायाधीश नियुक्ति सिफारिस बाहेक, प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा त प्रधान न्यायाधीश हुनैपर्छ, बाहेक अन्य नियुक्तिहरूमा चाहिँ प्रधान न्यायाधीशको उपस्थिति त्यति आवश्यक रहेनछ, संवैधानिक परिषदमा त्यति आवश्यक रहेनछ भनेर संविधानको धारा 284 दिएको यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीले भन्यौँ।
भने संवैधानिक परिषदमा
हालाकि यसका दुईवटा पाटो छ हेर्नुहोस्। फेरि कतिपय व्यक्तित्वहरू के भन्नुहुन्छ भने अरू सबै मानिसहरू त राजनीतिक मान्छे हुन्छन्, कम्तीमा एउटा न्युट्रल मान्छे त्यहाँ प्रवेश गरेको थियो जसले न्युट्रल भएर सोध्दथ्यो, तपाईँहरूले त्यसको पनि विरोध गरिदिनु भयो भन्यो। तर हाम्रो जस्तो देशमा के हुँदो रहेछ भने पावर हङ्गर हुँदो रहेछन् क्या,
शक्तिको भोका
यस शक्तिका भोका हुँदो रहेछन् मानिसहरू। प्रधान न्यायाधीश जब नियुक्तिमा लाग्छ उसैले मुद्दा हेर्छ, पछि गएर कन्फ्लिक्ट पनि भयो।
कसरी त्यसले
यो विषय हामीले उठायौँ। अब यो छलफलको विषय हो, हेर्नुहोस्, यो फेरि हामीले ल्यायौँ, यही एकदम लकिर बन्यो, अब यसैलाई गर्नुपर्छ भन्ने हो। तर हामीले हाम्रो काम छलफलमा ल्याइदिने हो क्या, हामीले छलफलमा ल्यायौँ। त्यस्तै अब म तपाईँलाई भनौँ, सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुने असीमित अवधिसम्म कहिलेसम्म हुने त? यो व्यक्ति सर्ट टर्म बस्दाखेरि व्यक्ति सिस्टम इस्टाब्लिस भएर जाँदो रहेछ, हाम्रो अनुभव हो यो, पद्धति निर्माण हुँदो रहेछ। यहाँ हाम्रोमा कस्तो छ भने जो न्यायाधीशहरू सर्ट टर्म काम गरेर जानुभयो नि, उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ, सर्वोच्च अदालतको न्यायाधीशको कुरा गरेको मैले। तर जो न्यायाधीश लामो अवधि ल उसले हेजिमनी इस्टाब्लिस गर्न थाल्छ, व्यक्तिगत चरित्र त्यो हाबी हुँदो रहेछ सिस्टममा, उसको व्यक्तिगत चरित्र जब सिस्टममा हाबी हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि सर्वोच्च अदालतको अवधि निर्धारण गर्नुको लागि पनि संविधान संशोधन गर्नुपर्ने भयो हुनाले आवश्यक कार्यार्थ अगाडि बढ्नु भनेर हामीलाई राष्ट्रिय सभाले अरायो। तपाईँले यसो भन्दाखेरि कतिपय मानिसहरू के भन्छन् भने होइन, तपाईँले व्यक्ति टार्गेट होइन, हामीले 7 वर्ष काम गरेर आउटेड भएका न्यायाधीशहरू हेरेका छौँ, इफेक्टिभ न्यायाधीशहरू, जसले 7 वर्ष भने लामो समय हो नि। 7 वर्षमा तपाईँले कानुनको व्याख्या गर्न सक्नु भएन, संविधानको व्याख्या गर्न सक्नु भएन, होइन, संविधान बमोजिमको न्याय गर्न सक्नु भएन भने कहिले गर्नुहुन्छ? नजिर प्रतिपादन गर्न सक्नु भएन अनि कहिले गर्नुहुन्छ? 7 वर्ष भनेको लामो समय, त्यसैले हामीले 7 वर्ष भन्यौँ। यो 7 होला 10 होला, तर यो छलफलको विषय अगाडि बढ्यो र फेरि यो के हो भने रेट्रोस्पेक्टिभ इफेक्ट हुनु हुँदैन भनेर हामीले आफै भनिरहेको छौँ यो कुरा।
भने पश्चगामी कानुन चाहिँ नबनाऊ।
किनभने पश्चगामी कानुन बन्न सक्दैन। जस्तो अहिले न्याय परिषदले एउटा पश्चगामी कानुन बनाइदियो, पूर्वभूत प्रभावी भन्छ नि, भइसकेको पहिले भइसकेको कामलाई असर गर्ने गरी कानुन निर्माण भएको छ। जस्तो संविधानको धारा 141 को 3 लाई यो वर्तमान न्याय परिषदले संशोधन गरिदियो र संशोधन गरेर के भन्यो भन्दाखेरि त्यो बिल्कुलै न्यायाधीशहरूलाई मर्का पर्ने गरी, उनीहरूको ऱ्याङ्क एन्ड फाइलमा मर्का पर्ने गरी एउटा संविधान यो न्याय परिषद नियमावलीको नियम 11 मा दुईवटा नियम थपेर यसले के गर्यो त भन्दाखेरि पश्चिम पुरानो भइसकेको कामलाई असर गर्ने गरी कानुन निर्माण गर्यो। यो संविधानमा संशोधन गरिदिएको छ। हेर्दाखेरि केही पनि लाग्दैन, तर यत्रो भइसक्यो, उहाँहरू त संविधानै संशोधन गरिदिइसक्नुभयो, प्रधान न्यायाधीश हुनुहुन्छ त्यसको, अब त्यो गर्ने अधिकार छ कि छैन? व्याख्या गर्छु भनेर जे पनि गर्ने हो र होइन, त्यो पनि अराजकता, न्यायिक अराजकता बन्नु पुग्छ। त्यसैले योतर्फ पनि हामीले विचार गर्नुपर्छ भनेर हामीले यसबाट न्याय परिषद पनि इफेक्टिभ भएन, न्याय परिषद पनि इफेक्टिभ हुनुपर्छ भन्ने एजेन्डालाई फेरि पस्काएको छौँ। न्याय परिषदको संरचनामा हेर्नुपर्छ भने हेरौँ, प्रधानमन्त्रीबाट दुईजना व्यक्तित्वहरू, एकजना कानुन मन्त्री, एकजना चाहिँ कानुनविद, दुईजना नियुक्ति गर्नेछ। आखिर कानुन मन्त्री पनि त प्रधानमन्त्रीकै नोमिनी हो नि, सरकारकै प्रतिनिधि हो नि, अनि अर्को सरकारको प्रतिनिधि त्यहाँ किन चाहियो?
सरकारकै प्रतिनिधित्व।
यो कुरा छलफलको विषय बन्न सक्छ, बन्नुपर्छ। नेपाल बारको प्रतिनिधिले इफेक्टिभली कसरी काम गर्नुभएको छ भन्ने कुरा हामी छलफल गर्छौँ। हालाकि नेपाल बारको प्रतिनिधि चाहिँ जनताकै प्रतिनिधि हो, त्यो त्यहाँ रहन सक्छ, तर उसले पनि कस्तो रहेछ, त्यहाँ गइसकेपछि मैले त संविधान अनुसारको शपथ लिएको भनेर बारलाई नगर्ने खालको प्रवृत्ति पनि बढ्न थाल्यो। यसलाई कसरी चेक गर्ने भन्ने विषयमा पनि हामी चिन्तित छौँ। त्यसैले मलाई कस्तो लाग्दछ भने कि अहिले जुन संविधान संशोधनको एजेन्डा उठिराखेको छ, जस्तै हामीलाई संसदीय सुनवाई न्यायाधीशको हकमा राम्रो लागेन, किनभने यो केवल न्यायाधीशहरूलाई नेताको घर घरमा जाने माध्यम पो बन्यो कि भन्ने हामीलाई लाग्यो। त्यसैले हामीले कुरा उठाएका छौँ, न्यायाधीशको हकमा संसदीय सुनवाई जरुरी छैन। प्रधानमन्त्रीले हामीलाई भन्नुभयो संसदीय सुनवाई कम्तीमा एक ठाउँमा जनताको ठाउँबाट पेच लाउने ठाउँ थियो,
त्यो हो नि त, जनतामा भने काहीँ न काहीँ उत्तरदायी छन्, जनताप्रति क्वेसन गर्छन् भने
हामीले सार्वजनिक सुनवाई गर्ने कि पनि भन्यौँ। सार्वजनिक सुनवाई गर्ने कि त त्यसो भए सबै जनताबाट कुनै व्यक्ति राम्रो या नराम्रो, कुनै 4वटा 5जना 6जना 10जना सुनवाई समितिका व्यक्तिहरूभन्दा त आम जनताबाटै कुरा लिने हो कि उसको विषयमा एउटा कुन मोडालिटी अपनाउनु भनेर भन्यो। तर यो नेता या नेता भनेको फेरि हामी दलीय व्यवस्थाको पक्षमा छौँ, दलीय व्यवस्थालाई मजबुत बनाउनुपर्छ भन्ने पक्षमा छौँ, तर न्यायाधीशले दलको नेताहरूको घर घरमा गएर भोट माग्नुपर्ने अवस्था राम्रो होइन,
त्यसले स्वतन्त्र न्यायपालिकालाई नै असर गर्छ।
असर गर्छ भन्ने हाम्रो निर्क्योल हो। त्यसको हामीले भन्यौँ ठिक छ नि, उहाँहरूलाई छलफलपछि लागेन भने नगर्नु होला, तर हामीले क्वेसन त उठायौँ नि, यो त प्र्याक्टिकल प्रब्लमबाट आएको हो नि त। प्र्याक्टिकल्ली जे कुरा उठिराखेको छ, जे भइराखेको छ, त्यो भइराखेको व्यवस्थालाई चाहिँ हामीले भन्यौँ। त्यस्तै हामीले अर्को एउटा महत्त्वपूर्ण विषय उठाएका छौँ, त्यो भनेको चाहिँ सर्वोच्च अदालतको क्षेत्राधिकार जुन छ नि, त्यसको रिडिफाइन गर्नु जरुरी छ। कैयौँ सर्वोच्च अदालतमा लानै नपर्ने विषयहरू, जस्तो अहिले असाधारण क्षेत्राधिकारका कुरा भयो।
असाधारण क्षेत्राधिकार भनेको छ।
अर्को तपाईँलाई म भनौँ, अहिलेको जुन संवैधानिक इजलास छ त्यो इफेक्टिभ छैन भनेर भनिएको छ। 7-8 वर्षदेखिका मुद्दा रहन्छन्। एउटा अवधि, निर्वाचनको अवधि 5 वर्ष हुन्छ, तर मुद्दा 6-7 वर्षदेखि छिनियो, 7 वर्ष मुद्दा हुन्छ, के अर्थ रह्यो त्यसको?
7 वर्ष हुन्छ। त्यसले अवधि नै पार गरिसकेपछि त्यसको औचित्य के र?
औचित्य समाप्त भयो नि त। त्यसैले गर्दाखेरि संवैधानिक इजलास कन्टिन्यू राख्न लागि हामीले संविधान संशोधन गरेर 25 जना न्यायाधीश बनाउनु पुगेन भने, किन ब्याकलग छ पहिले नै, अहिले नै 26,000 मुद्दा छन् भने त्यसलाई कन्टिन्यू बस्ने वातावरण बनाउनुहोस्। अनि बरु संवैधानिक इजलासमा मुद्दा सिद्धियो भने अनि अर्को जनरल इजलासमा जानु गए हुन्छ, तर पहिला संवैधानिक इजलासको सबै मुद्दा हटाउनुहोस्। निर्वाचन जस्ता मुद्दाहरू डिभिजन बेन्चबाटै टुङ्गो लाग्ने गरी गराउनुहोस्। किन जानु पर्यो सबै संवैधानिक इजलासमा? संवैधानिक इजलासमा जानुपर्ने र नपर्ने मुद्दा छुट्याउनुहोस् पनि हामीले भन्यौँ। यसका लागि विभिन्न खालका मुद्दाहरू, जस्तो कि कैयौँ मुद्दाहरू चाहिँ स्टेट स्टेट बिचको लडाइँ संवैधानिक इजलासले हेर्नु पर्ला, तर यदि स्थानीय दुईटा निकायको बिचको झगडा छ भने त्यो किन आउनु पर्यो सर्वोच्च अदालत?
त्यो त उच्चमै टुङ्ग्या।
त्यो हाइकोर्टले उच्चले टुङ्गाओस् भनेर हामीले भन्यौँ। यो पनि हाम्रो संविधान संशोधन एजेन्डा छ। हेरौँ न कति सुन्दर ढङ्गबाट हामीले चाहिँ विश्लेषण गरेका छौँ।
त्यो त उच्चमै दिने हो भने त उसले स्थानीय भूगोलदेखि स्थानीय भावनासम्म सबै बुझ्छ नि त।
हो निश्चय पनि, किनभने ऊ हाम्रो हाइकोर्टहरू भूगोलमै छन्, तत्त भूगोलमा छन् भने त्यो भूगोलको विषयमा सर्वोच्च अदालतलाई बढी जानकारी हुन्छ कि हाइकोर्टलाई बढी जानकारी हुन्छ?
हाइकोर्टलाई हुनुपर्छ पक्कै।
हुनुपर्छ। त्यसको अन्तिम व्याख्या गर्ने अधिकार त्यहीँ दिउँ भनेर हामीले भन्यौँ। अब हाम्रो यो प्र्याक्टिकल आधारमा हामीले भनेका हौँ, किनभने त्यो सबै कुरो सर्वोच्च आइराख्दाखेरि यो कस्तो भयो भने मुद्दाको लोड नै सर्वोच्चमा एकदम धेरै हुनुभयो र वास्तवमा सबैभन्दा बढी थुनुवाको मुद्दा हेर्नुपर्ने हो, किन जो व्यक्ति थुनुवा छ उसको छिटो फैसला भइदिनुपर्छ, जे हुने हो छिटो हुनुपर्छ भन्ने छ। त्यसैले फौजदारी न्याय मर्यो भनिन्छ। व्यक्तिको 1 वर्ष कैद भएको हुन्छ, 5 वर्षदेखि जेल छ। 1 वर्ष कैदको माग लिएर चाहिँ मान्छे, 3 वर्ष कैदको माग लिएर मान्छे चाहिँ लाई अभियोजन गरिएको हुन्छ, तर 5 वर्षसम्म त्यो व्यक्ति चाहिँ जेलबाट छुट्दैन। किन भन्दाखेरि मुद्दै हुँदैन। कतिपय व्यक्तिहरूले म के यो फिर्ता पाऊँ भने, पुनरावेदन मेरो फिर्ता पाऊँ भने, किन भन्दाखेरि मुद्दा छिटो छरितो भएन भनेर। त्यसैले यो सर्वोच्च अदालतको समस्या हो। त्यसैले हामीले के भन्यौँ भने उच्च अदालतलाई अलिक स्तरीय अदालत बनाऊ। उच्च अदालत जुन सातवटै प्रदेशमा छन् ती सातवटा प्रदेशमा रहेका उच्च अदालतलाई अभिलेख अदालत बनाऊ। त्यहाँबाट पनि नजिर प्रतिपादन गर्न सक्ने गरी हाम्रो इफेक्टिभ एउटा सिस्टम निर्माण गरौँ, होइन? अनि त्यो त्यहाँबाट प्रतिपादित नजिर चाहिँ त्यो उच्च अदालतको क्षेत्राधिकारभित्र म्यान्डेटरी लागू हुने, अर्थात् बाध्यात्मक रूपमा लागू हुने व्यवस्था गरौँ। सङ्घीय छँदैछ, सङ्घीयले गर्ने कुरा छँदैछ, तर उच्च अदालतको प्यारामिटरभित्र केन्द्रीय अदालतसँग नबाज्ने गरी, संविधानसँग नबाज्ने गरी गरेको व्याख्यालाई त्यो भूगोलमा, त्यो भूगोलको एरियामा लागू हुने गरी र त्यसले फेरि समरूपता पनि देखिनुपर्छ, अर्को अदालतले कसरी गर्छ त्यो पनि हेरिनुपर्छ भन्ने जस्ता सजेसनहरू हामीले गरेका छौँ। स्थानीय अदालतको आवश्यक छ भन्यो, जस्तो अहिले स्थानीय तह छ नि सरकार, त्यहाँ उपप्रमुखको नेतृत्वमा एउटा न्यायिक समिति हुन्छ। अब त्यो कति इफेक्टिभ छ? कतिपय न्यायिक कामहरू न्यायिक मनको आधारमा गरिनुपर्छ भनिन्छ, त्यहाँ त पार्टीको मान्छेहरू चुनावभित्र आउँछन्, अर्को उसको न्यायिक मन कसरी प्रयोग हुन्छ?
उसले न्यायिक मन प्रयोग गर्न सक्छ कि सक्दैन?
अर्को पार्टीको मान्छे आउने बित्तिकै बायस हुनसक्छ।
हुनसक्छ।
त्यसैले हामीले के भन्यौँ भने मेलमिलापको कुरा चाहिँ उहाँलाई दिइदिउँ, मेलमिलाप गराउनु त राम्रो कुरा हो, फेरि मेलमिलापको कुरा छ भने उहाँलाई दिउँ त्यसको अधिकार, तर बाँकी फैसला गर्नुपर्ने न्यायिक मन प्रयोग गरेर फैसला गर्नुपर्ने विषयमा चाहिँ उच्च अदालत यो त्यहाँको चाहिँ प्रदेश सभा छ नि, प्रदेश सभाले नियुक्त गरेको, प्रदेश सभाले बनाएको कानुन अन्तर्गत नियुक्त हुने एकजना न्यायाधीशै बनाऊ स्थानीय अदालत, अनि त्यसको पुनरावेदन जिल्ला अदालतमा लाग्ने बनाइदियो, त्यहीँ टुङ्गियो नि मुद्दा त।
स्थानीय अदालत।
अनि धेरै जानै पर्ने भएछ भने हाइकोर्टबाट जान्छ, टुङ्गिन्छ, होइन? सिद्धियो नि त मुद्दा त, मुद्दा तह लाग्यो। हामीले यसरी धेरै सजेसनहरू गरेर नेपाल बार एसोसिएसनले लामो समयमा भएको छलफलपछि यी कुराहरू निर्केल गरेको होइन। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि प्रधान न्यायाधीशलाई हामीले कुनै आवेगमा यो कुरा गरे होइन कि उहाँलाई चाहिँ यो संवैधानिक परिषदबाट उहाँ यो मुद्दाहरूमा अलग हुनुपर्छ भनेर किन भनेको त भन्दाखेरि प्र्याक्टिकल आधारमा, मैले अघि पनि तपाईँलाई भने यो व्यावहारिकतालाई हेरेर गरेको हो। यसमा नेपाल बार एसोसिएसन सघाउन तयार छ। यो हाम्रा मुद्दा भए, हामीले उठाएका न्यायपालिकाका मुद्दा भए, न्यायपालिका संविधानमा न्यायपालिकासँग आबद्ध मुद्दाहरू भए। अब अन्य मुद्दाहरू जस्तो तपाईँ निर्वाचन पद्धतिको कुरा आइरहेछ अहिले, होइन? निर्वाचन पद्धतिका कुरा भए, अन्य विषयवस्तुहरू पनि संविधान संशोधन समावेशिताका कुरा भए, सहित आयोगका कुरा छन्, होइन?
समावेश आयोग पुनर्गठनको कुरा।
त्यसैले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि यी विषयवस्तुहरूलाई जनताको माझमा गएर सुझाव लिनु पर्यो। त्यो सुझाव लिने क्रममा हामी सघाउन छौँ, हाम्रा साथीहरू सघाउन तयार हुनुहुन्छ, हाम्रो बार युनिटहरू, बार एकाइहरू सघाउन तयार छन्।
यसैमा जस्तो तपाईँले संविधान संशोधन अथवा संविधान पुनर्लेखन अथवा संविधानलाई परिष्कृत गर्ने कुरामा बार सहयोग गर्न तयार छ भन्नुभयो। जस्तो संविधान हामीले निर्माण गर्दाको चरण र अहिलेको चरण अलिक फरक चरण हो। त्यो हिसाबले गर्दा अबको संविधानलाई पुनर्लेखन वा यसलाई अझ परिष्कृत गर्न चाहिँ कुन प्रक्रियाबाट गर्न चाहिँ ठिक हुन्छ? तपाईँले देख्नुभएको प्रक्रियाहरू के हुन सक्छन्?
होइन, मलाई कस्तो लाग्दछ भने सरकारले भनौँ या राज्यले एउटा कुनै कमिटी निर्माण गर्ला, आयोग बनाउला या कमिटी निर्माण गर्ला, किनभने सुझाव त लिनु पर्यो, सुझाव सङ्कलन पनि भन्ला। यसलाई गर्ने त पार्लियामेन्टले हो, हेर्नुहोस्, किन पार्लियामेन्टकै अधिकार हो यो, संसदकै अधिकार हो।
संसदकै अधिकार हो।
संसदको अधिकार भएको हुनाले अन्तिममा त संसदले नै यो कुरा गर्नुपर्छ, होइन? तर यसमा के हुन्छ भन्दाखेरि सुझाव सङ्कलन त गर्नु पर्यो, एउटा प्रतिवेदन त चाहियो, कहाँ समस्या छन् भनेर हेर्नु पर्यो नि त, मिहिन रूपमा हेर्नु पर्यो।
कहाँ कहाँ समस्या छन् पहिला?
जस्तो अहिलेसम्म हामीले देखायौँ नि त, होइन र? हामीले न्यायपालिकामा यी हुन सक्छन् भनेर देखायौँ, छुट्या पनि हुनसक्छ, हामीले भन्यौँ, त्यस कारण त्यो अन्तिम हो पनि होइन कि हामीले आफ्नो धर्म निर्वाह गरे हो।
होइन।
हामीले भोलिन्टियरली यो कानुन व्यवसायीहरूको संस्था नेपाली जनताको संस्था हो। जनआन्दोलनमा हाम्रो भूमिका हेर्नुहोस्, यसभन्दा पूर्वका संविधान निर्माणमा हाम्रो भूमिका हेर्नुहोस्, होइन? कानुन निर्माणमा हामी सुझाव दिन तयार छौँ। हाम्रा साथीहरू अहिले पनि धेरै मुद्दाहरूमा हामीले संविधान निर्माणको बेलामा संविधान सभालाई ठुलो सङ्ख्यामा थेमेटिकहरूमा बसेर सघाएका छौँ। फौजदारी मुद्दा कसरी टुङ्गिन्छ, संविधान निर्माणको कुन कुन पार्टमा हामीले सहयोग गर्ने भनेर हामीले गरेका छौँ, अहिले पनि गर्न तयार छौँ, हामी गरिरहेछौँ। त्यसैले नेपाली जनताको ट्रस्ट हामीमाथि छ। त्यसैले नै होला नेपाल बार एसोसिएसन मात्र एउटा यस्तो अर्गनाइजेसन हो, एउटा यस्तो संस्था हो जसले संविधानले संवैधानिक हैसियत प्रदान गरेको छ। संविधानमा हामी उल्लेख भएका छौँ, संविधानमा उल्लेख भएको एउटा मात्रै संस्था हो यो। त्यसैले यसको अस्तित्व फरक ढङ्गबाट प्रस्तुत गरिएको छ, प्रस्तुत गर्नु पनि पर्दछ, हामी जिम्मेवार बन्नु पर्दछ भन्ने पनि हामीलाई लाग्दछ। यसरी हेर्दाखेरि हामी अहिले जति कामहरू गरिराखेका छौँ, मैले अघि पनि तपाईँलाई भने, हामी आफ्नै मर्यादाको कुरा गर्छौँ। कहिलेकाहीँ हामी कति मर्यादित छौँ, हामीले कसरी काम गर्नुपर्छ भन्ने विषय पनि हामी एकातर्फ आफूलाई सुधार गर्ने कुरा गरिराखेका छौँ भने अर्कोतिर समग्र न्यायपालिकाको सुधारका लागि के के गर्नुपर्दछ त, कुन कुन ठाउँमा सुधार जरुरी छ भन्ने कुरा पनि हामी गरिरहेका छौँ। अर्कोतर्फ न्याय परिषदको आफैले कमी कमजोरी देख्ने बित्तिकै त्यसको क्रिटिसाइज हामीले गर्ने गरेका छौँ। त्यसैले गर्दाखेरि हामी आफ्नो आत्मा आलोचना पनि गरिराखेका छौँ, आत्मा मन्थन पनि गरिराखेका छौँ एकतिर भने अर्कोतर्फ हामी के गरिराखेका छौँ त भन्दाखेरि न्यायपालिका समग्र रूपमा राजनीतिक मुद्दाहरूमा कसरी मुलुक अगाडि बढेको छ त्यसको पनि नजिकबाट वाच गरिरहेका छौँ हामी। जस्तो यो तपाईँले अहिले जुन हामी एजेन्डाको कुरा गरिरहेका छौँ, यो चाहिँ निर्वाचन प्रणालीको विषयमा पनि हामी वाच गरिरहेका छौँ। वाच गरिरहेका छौँ भनेको कसरी यो अगाडि बढ्छ त, राजनीतिक दलहरू के भन्छन्, जनताको अरू सामाजिक सङ्घ संस्थाहरू के भन्छन्, होइन, समाज के भन्छ भन्ने विषय पनि हामी नजिकबाट हेरिराखेका छौँ। यो हुने सकारात्मक जति पनि छलफलहरू छन् ती सकारात्मक छलफलहरूलाई हामी सघाउन तयार छौँ, हामी सघाउँछौँ।
जस्तो तपाईँलाई यो संविधान संशोधनको विषयमा मेरो अन्तिम प्रश्न, जस्तो अहिले राजनीतिक दलका बीचमा दुई थरी आवाजहरू देखिन थालेका छन्। एक थरीले संविधान संशोधनको कुरा उठाइरहेका छन् भने अर्को थरीले आशंका व्यक्त गरिरहेका छन्। नेपाल बार एसोसिएसनले चाहिँ यी सबै राजनीतिक दलहरूलाई के आग्रह गर्छ र कसरी संविधान संशोधनमा तपाईँहरू जानुहोस् भनेर आग्रह गर्नुहुन्छ?
हामी अहिले कसरी पनि गरिरहेछौँ भने संविधान संशोधनको कुरा हामी अहिले प्रधानमन्त्रीलाई भेट्यौँ, हामी अरू राजनीतिक दलका प्रमुख राजनीतिक दलका जस्तो विपक्षी दलको नेता हुनुहुन्छ उहाँलाई, प्रमुख राजनीतिक दलका लिडरहरूलाई पनि भेटेर हामी यो कुराहरू राख्छौँ, आफ्ना लेखनहरू हामी प्रस्तुत गर्छौँ, हामीले यो मुद्दामा यसरी कुरा गऱ्यौँ भनेर भन्छौँ एकातर्फ भने अर्कोतर्फ उहाँहरूको बिचको क्वारेलिङ हुन्छ नि, झगडा के राजनीतिक झगडा संविधानका विषयमा आउने बित्तिकै तपाईँहरू यो झगडालाई कम गर्नुहोस् भनेर मिडिएसन हामी गर्छौँ, हामी मिडिएसन गर्न पनि तयार छौँ कि होइन। संविधान संशोधन आवश्यक छ भन्ने त सबैलाई फिल भएको छ नि होला। राजनीतिक मुद्दा उठान गर्दै गर्दाखेरि मेरो पालामा कति भयो, अर्कोको पालामा कति भयो भन्ने प्रश्नहरू उठ्लान्। यो कुरा बारको चासोको विषय होइन। बारको चासोको विषय भनेको नेपाली जनतालाई आवश्यक परेको बेलामा संविधान संशोधन गरेर उनीहरूको आकाङ्क्षा अनुरूपको संविधान निर्माण गर्न सकियो भने, अर्थात् संशोधन गर्न सकियो भने त्यो एउटा फलदायी हुन पुग्छ भन्ने नेपाल बार एसोसिएसनको चासो हो। त्यो चासोलाई हामीलाई बुझ्दछौँ। त्यसैले उहाँहरूको बिचमा दूरी बढाएर होइन कि उहाँहरूको बिचमा समझदारी कायम गरेर यदि संविधान संशोधनका साझा एजेन्डाहरू के के हुन् त, के संविधान संशोधन आवश्यक छैन, आवश्यक छ भन्ने प्रश्न हुने बित्तिकै त साझा एजेन्डा के के हुन सक्छ? यी साझा एजेन्डा हुन्। अब यी एजेन्डाहरूलाई को विषयमा चाहिँ विमति छ भनेपछि पहिला साझा एजेन्डाहरूलाई चाहिँ किनारा लगाउँ, न्यायपालिका आबद्ध एजेन्डाहरू यी हुन् भनेर हामी दिन्छौँ, उहाँहरूले पनि छलफल गर्नुहुन्छ, गर्ने त उहाँहरूले हो, राजनीतिक दलहरूले हो। अनि त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि उहाँहरूको बिचमा जब असमझदारी भएका विषयहरू छन् भने के हुन् त यो विषयलाई चाहिँ कसरी समझदारीमा ल्याउन सकिन्छ भन्ने विषय पनि गोष्ठी सभाहरूबाट हामी कम गर्दै लिएर जाने कोसिस गर्दै, किनभने यो लोकतान्त्रिक पद्धति हो, यो डेमोक्रेटिक सिस्टम हो। डेमोक्रेटिक सिस्टममा तपाईँको छलफलबाट, पटक पटकको छलफलबाट हामी यी समस्याहरूलाई समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसरी नेपाल बार एसोसिएसन के सोचिराखेको छ भने कि संविधान संशोधनको एजेन्डामा हाम्रो अनरसिप भएको कारणले गर्दाखेरि, नेपाल बार एसोसिएसन यो विषयलाई पनि न्यायालय सुधार प्लस अन्य न्यायपालिकाको सुधार प्लस अन्य राजनीतिक विषयवस्तुहरूको छिनोफानो गरेर मुलुकलाई एउटा आसन्मित मुलुक भनिन्छ नि, युवाहरू बस्न लायक मुलुकको निर्माण होस्। किन योभन्दा लोकतान्त्रिक संविधान के हुनसक्छ? सबै व्यक्ति यसमा अटाएका छन्, सबै व्यक्ति अटाउन सक्ने सिस्टम हामीले ल्याएको होइन। मैले पटक पटक यो कुरा उठाउने गरेको छु, कसका विरुद्ध अब लड्ने? एकछिन कहिलेकाहीँ कुरा हुने गर्छ लड्ने, के सिस्टम ल्याउने त? लोकतान्त्रिक पद्धति छ, पार्टी सिस्टम हामीले ल्याउन खोजेको हो, पार्टी सिस्टम छ, चुनाव लड्ने अधिकार सबैलाई छ, पार्टी खोल्ने अधिकार छ, सङ्घ संस्था खोल्ने अधिकार छ, होइन? खालि नभएको कुरा एउटा के हो भने आर्थिक उन्नति हुन सकेको छैन। अबको फोकस भनेको आर्थिक उन्नतिमा हुनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो आर्थिक उन्नति कसरी गर्ने, कसरी राम्रो अर्थशास्त्रीद्वारा मुलुकलाई एउटा समुन्नत राष्ट्र बनाउनेतर्फ अगाडि बढ्ने त, एउटा लोकतान्त्रिक समुन्नत राष्ट्र बन्न सक्छ नेपाल सजिलैसँग। हाम्रो ठुलो भूगोल पनि छैन, गाह्रो पनि छैन, करिब 1000 किलोमिटरको चाहिँ हाम्रो पूर्व पश्चिम छिचोलिन सक्छ। सजिलैसँग हामीले यी कामहरू गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। अलिकति पहाडी भूगोल भएको हुनाले काम गर्न अप्ठ्यारो होला, तर एकपल्ट गरिदिएपछि त्यो स्थायी हुन पुग्छ भन्ने हामीलाई लाग्छ। तर योजनाबद्ध ढङ्गले अगाडि बढ्नु पर्यो भन्ने हाम्रो आग्रह हो। त्यो आग्रह संविधान संशोधन गरेर यदि त्यसलाई चाहिँ समेट्न सकिन्छ भने समेट्न कोसिस हुनुपर्छ भन्ने मलाई लाग्छ।
संविधान संशोधनको बहसमा यहाँसम्म आएर आफ्ना कुरा र बारको कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद दुर्गाजी, मलाई यति धेरै कुराहरू जनताको बिचमा राख्ने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धन्यवाद।